आज हामी एमएस टिमबाट जुन सरहरूले एसाइनमेन्ट पठाउनु भएको छ, त्यो एसाइनमेन्टलाई हामीले हल गरेर कसरी पिडिएफ बनाउने र पिडिएफलाई कसरी हामीले एमएस टिममा अपलोड गरेर फेरि सर कहाँ पठाउने, फेरि एसाइनमेन्टलाई ह्यान्ड इन गर्ने, त्यसबारेमा आज हामी चाहिँ केही कुराहरू गर्छौँ। सबैभन्दा पहिला हामीले हाम्रो एमएस टिम लगइन गर्नुपर्ने हुन्छ। एमएस टिम यसरी एमएस टिममा युजर आइडी र पासवर्ड राखिसकेपछि एमएस टिम लगइन हुन्छ। एमएस टिम लगइन भइसकेपछि हामी सम्बन्धित क्लासमा जाउँ। जस्तो मैले यहाँ एउटा डेमो क्लास चाहिँ यहाँहरूलाई देखाउन गइरहेको छु र यहाँ जाने जेनरलमा जानुहोस्, त्यसपछि यहाँ मोरमा जाने। मोरमा गइसकेपछि हेर्नुहोस् त्यहाँ ग्रेड्स, एसाइनमेन्ट्स, क्लास नोटबुक आउँछ। हामी एसाइनमेन्टमा जाउँ र एसाइनमेन्टमा गइसकेपछि खुल्दैछ र एउटा यहाँ एसाइनमेन्ट आएको छ। हामीलाई सरले एसाइनमेन्ट पठाएको छ र अब हामीले यो एसाइनमेन्टलाई कसरी कम्प्लिट गर्ने, सबैभन्दा एसाइनमेन्टलाई हामी क्लिक गरौँ। यहाँ एसाइनमेन्ट खुलिरहेछ। यहाँ माइक्रो इकोनोमिक्स भन्ने एसाइनमेन्ट आएको छ, हेर्नुहोस् त। जसलाई हामी क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ एसाइनमेन्ट आइरहेछ यहाँ, र यो एसाइनमेन्टलाई हामी डाउनलोड गरेर राख्छौँ। यहाँ डाउनलोडमा क्लिक गर्छौँ र यो डाउनलोड भएर जान्छ। अब यो डाउनलोड भइसकेपछि यो एसाइनमेन्टको निश्चित समय हुन्छ। निश्चित समयमा हामीले यसलाई कुनै A4 साइजको कपीमा लेखेर त्यसलाई पिडिएफ बनाइसकेपछि फेरि हामीले त्यसलाई के गर्नुपर्ने हुन्छ त, अपलोड गर्नुपर्ने हुन्छ है। अपलोड गर्नुभन्दा अगाडि म यहाँहरूलाई कसरी क्याम स्क्यानरको प्रयोग गरेर कसरी हामीले चाहिँ फोटो लिने, त्यसलाई पिडिएफ फाइल कसरी बनाउने र त्यो पिडिएफ फाइललाई एमएस टिमको प्रयोग गरेर फेरि कसरी के त सर कहाँ हामीले कसरी ह्यान्ड इन गर्ने, कसरी त्यसलाई सेन्ड गर्ने, त्यो म बताउन गइरहेको छु। र त्यसको लागि सबभन्दा पहिला हामी क्याम स्क्यानर अथवा एडोबी स्क्यानबाट गए पनि हुन्छ, क्यामबाट गए पनि हुन्छ। म यहाँ क्यामको प्रयोग गरेर आएको छु, क्याम स्क्यानरको। क्याम स्क्यानरको हामी के गर्छौँ, प्रयोग गर्छौँ। र क्याम स्क्यानर खोल्नुहोस् र हामीलाई आएको जुन एसाइनमेन्ट हुन्छ त्यो एसाइनमेन्ट अनुसार हामीले हाम्रो निश्चित समय 2 घन्टाको हुनसक्छ, 3 घन्टाको हुनसक्छ, त्यो एसाइनमेन्टलाई हामी के गर्छौँ त, हामी कुनै कपीमा त्यसलाई हल गर्छौँ। हल गरिसकेपछि त्यो कपीको हामी के गर्छौँ त, फोटो लिन्छौँ। सबैभन्दा पहिला यसरी हेर्नुहोस् त, म देखाउन गइरहेको छु। यहाँ फोटो लिन्छौँ हामी यसरी। मैले पेज 1 को फोटो लगेँ। यसलाई हामी यसरी एडजस्ट पनि गर्न सक्छौँ है। यो कुना कुना हामी मिलाउनु पर्ने हुन्छ, एडजस्ट गर्न सक्छौँ। यदि यो ठिक छ भने हामी नेक्स्ट गर्छौँ। फेरि अब यसलाई हामीले ओरिजिनलमा राख्नुपर्छ, त्यसपछि हामी फेरि नेक्स्ट गर्छौँ र फेरि अर्को फोटो लिन्छौँ है। हेर्नुहोस्, फेरि हामी फोटो खिच्छौँ। मैले फोटो खिचेँ, फेरि प्रोसेस फेरि मिलाउनुहोस्, यहाँ एडजस्ट गर्न मिल्छ यसलाई। नेक्स्ट गरौँ, फेरि हामी फोटो लिन्छौँ अर्को पेजको। एडजस्ट गर्नुहोस्, फेरि नेक्स्ट गर्नुहोस्। यसै गरी हामी हाम्रो जति पेज छ, 7 पेज, 8 पेज, 10 पेज, 12 पेज कति छ हाम्रो, त्यो हामी के गर्छौँ, सबैको फोटो लिन्छौँ। फोटो लिइसकेपछि यसलाई पिडिएफ बनाउनु पर्ने हुन्छ र पिडिएफ बनाउनु लागि यहाँहरू यहाँ माथि हेर्नुहोस् त, यहाँ सेयरभन्दा बायाँपट्टि पिडिएफ भन्ने त्यहाँ फाइल छ, सानो आइकन छ, त्यो आइकनमा हामी क्लिक गर्छौँ। त्यो क्लिक गरिसकेपछि हेर्नुहोस् त, यो पिडिएफ बनिसक्यो यो। र यो पिडिएफ बनिसकेपछि यहाँ फाइल कम्प्रेस भन्ने पनि छ। हामी फाइल कम्प्रेसमा क्लिक गऱ्यौँ भने हामी यसको भनौँ न फाइललाई कम्प्रेस गर्न सक्छौँ, अझ सानो एमबीमा ल्याउन सक्छौँ। धेरै पानाहरू छ भने त्यो अपलोड नहुन सक्छ, फाइल कम्प्रेस गर्नुपर्ने हुनसक्छ। र यो सेयर गर्नुभन्दा अगाडि हेर्नुहोस् त, यो न्यू डक छ। अब हामीले यो फाइलको रिनेम गर्नुपर्ने हुन्छ र यहाँनिर हामी क्लिक गरिदिउँ र हामीले यहाँनिर यो फाइलको चाहिँ नाम राखौँ, जस्तो माइक्रो इकोनोमिक्स राखेर अथवा आफ्नो रोल नम्बर राखेर के हुन्छ, कोड नम्बर राखेर कसरी हुन्छ, हामीले यसलाई रिनेम गर्छौँ। र रिनेम गरिसकेपछि हामी यसलाई सेयरमा क्लिक गर्छौँ। सेयरमा क्लिक गरिसकेपछि कपी टु भन्ने छ, यहाँ हेर्नुहोस् त, कपी टूमा हामी क्लिक गरौँ र यहाँ इन्टरनल सेयर्ड स्टोरेज छ, हामी त्यसमा क्लिक गर्छौँ। त्यसमा क्लिक गरिसकेपछि यहाँ क्याम स्क्यानर भन्ने छ, थुप्रो यहाँ फाइलहरू छ, जसमा हामी क्याम स्क्यानरमा जाउँ। र क्याम स्क्यानरमा गइसकेपछि यहाँ हेर्नुहोस् त, माइक्रो इकोनोमिक्स पिडिएफ भन्ने यहाँ फाइल आइसकेको छ। यानि कि हामीले बनाएको पिडिएफ फाइलको लोकेसन कहाँ छ, त्यो लोकेसनलाई हामीले यहाँ हेर्ने हो है। यो केमा छ त, हाम्रो फाइल म्यानेजरमा गएर इन्टरनल स्टोरेजमा गएर अनि त्यसपछि के छ, केमा छ त, यो इन्टरनल स्टोरेजको पनि क्याम स्क्यानरको फोल्डरभित्र गएर बसेको छ। यो लोकेसन हामीलाई आवश्यक हुन्छ। अब हामी के गर्छौँ, हामीले हाम्रो कामहरू पुरा गरिसकेपछि हामी फेरि के त अपलोडको लागि फेरि एमएस टिमलाई लगइन गर्छौँ। मैले एमएस टिम लगइन गरेँ है, र सम्बन्धित क्लासमा गएर एसाइनमेन्टमा जान्छौँ। एसाइनमेन्टमा गइसकेपछि हामी त्यो एसाइनमेन्टलाई हामी के गर्छौँ, क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँ देखिराख्नु भयो होला एड वर्क भन्ने यहाँ आएको छ। एड वर्कमा हामी क्लिक गर्छौँ। एड वर्कमा क्लिक गरिसकेपछि थुप्रै यहाँ अप्सनहरू आउँछ। हाम्रो फाइल केमा छ भन्ने हो, वान ड्राइभमा छ कि लिङ्कमा छ कि अथवा यसै टिममा छ कि केमा छ हैन। हामी चाहिँ जान्छौँ यहाँ अपलोड फ्रम this device. यो मेरो मोबाइलको मैले अघि भने फाइल म्यानेजरको इन्टरनल मेमोरी भित्र क्याम स्क्यानरको फोल्डरमा छ। त्यसैले म त्यहाँ जान्छु। अपलोड फ्रम this डिभाइसमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि हामी यहाँनिर यो तिनवटा डट आइरहेछ, यहाँनिर यहाँ क्लिक गरौँ। हेर्नुहोस् त, यो M2004J09C भनेको चाहिँ के हो त, मेरो इन्टरनल मेमोरी हो यो। म यसमा गएँ, यसमा गएपछि क्याम स्क्यानर फोल्डर होला। हेर्नुहोस् त, यी क्याम स्क्यानर फोल्डर छ यहाँ। र क्याम स्क्यानर फोल्डरमा मेरो चाहिँ मैले अघि रिनेम गरेको थिएँ, हेर्नुहोस् त, माइक्रो इकोनोमिक्स भन्ने यहाँ पिडिएफ फाइल यहाँहरू देखिराख्नु भएको छ। अनि यो माइक्रो इकोनोमिक्स जो मेरो चाहिँ फाइल हो त्यसलाई मैले के गर्छु, क्लिक गरिदिन्छु। क्लिक गरिसक्यो, हेर्नुहोस् त यहाँ मेरो एमएस टिममा आइसक्यो। यो एमएस टिममा यो माइक्रो इकोनोमिक्स पिडिएफ भएर यहाँ आइसकेको छ। र यति आइसकेपछि यहाँहरूले माथि दायाँपट्टि ह्यान्ड इन भन्ने अप्सन आएको छ। हेर्नुहोस् त, यो ह्यान्ड इनमा क्लिक गर्नुभयो भने यो कहाँ जान्छ, सम्बन्धित सर कहाँ जान्छ, सम्बन्धित टिचर कहाँ यो जान्छ। जस्तो मैले ह्यान्ड इन गरिदिएँ है, ह्यान्ड इन गरेँ, हेर्नुहोस् त यहाँ एनिमेसन आयो। यो एनिमेसन आउनु भनेको सक्सेसफुली सबमिटेड भइसक्यो तपाईँको फाइल भन्ने हो। र अब यहाँनिर हेर्नुहोस् कति बेला हाम्रो सबमिट भयो भन्दा हामीले ह्यान्डेड इन गरेको चाहिँ Sunday 13 June 2021 at 14.15, 14 बजेर 15 मिनटमा यो के भएको छ, ह्यान्ड इन भएको छ। अब यदि हाम्रो अझै क्लोज टाइमको समय छ, हामीले फाइल के गर्यौँ, गलत अपलोड गऱ्यौँ, हामीले सही फाइल अपलोड गरेनौँ, अथवा केही पानाहरू छुट्यो, केही फोल्डर छुट्यो, केही छुट्यो भने फेरि हामी के यसलाई अन्डु गर्न सक्छौँ। हेर्नुहोस् त, अन्डु ह्यान्ड इन छ, हामी यसलाई अन्डु पनि गर्न सक्छौँ। अन्डु गरेर फेरि के त हाम्रो ओरिजिनल फाइल, सही फाइल कुन हो, हामीले गलत फाइल त अपलोड गरेनौँ, फेरि हामी के गर्न सक्छौँ, फेरि सही फाइल हामी अपलोड गर्न सक्छौँ। त्यसको लागि फेरि के गर्छौँ, हामी एड वर्कमा जान्छौँ। एड वर्कमा गइसके एड वर्कमा जान्छौँ। त्यसमा गइसकेपछि अपलोड फ्रम this डिभाइसमा हामी क्लिक गर्छौँ र हाम्रो लोकेसन कहाँ छ त्यहाँ लोकेसनमा गएर त्यो सही फाइललाई हामी के गर्छौँ, फेरि सिलेक्ट गरेर हामी फेरि के गर्छौँ त, ह्यान्ड इन गर्छौँ। यसरी हामी के गर्न सक्छौँ त, सरहरूले एमएस टिमबाट पठाएको एसाइनमेन्टलाई हामीले निश्चित समयमा त्यसलाई A4 साइजको कपीमा त्यसलाई सल्भ गरेर त्यसको पिडिएफ फाइल बनाएर हामी फेरि के गर्छौँ त, हाम्रो क्लोज टाइमभन्दा अगाडि हामी के गर्छौँ, त्यसलाई सम्बन्धित सर कहाँ ह्यान्ड इन गर्छौँ। हामी सेन्ड गर्छौँ र सेन्ड गरेको फाइल के हुन्छ त फेरि सर कहाँ जानुहुन्छ, सर कहाँ जान्छ अथवा सम्बन्धित परीक्षा नियन्त्रण कार्यालयमा जान्छ र तपाईको के हुन्छ, तपाईको चाहिँ पेपर सक्सेसफुली के हुन्छ, सबमिटेड हुन्छ है। यति कुरो मैले भने र यो विद्यार्थीहरूले चाहिँ बुझ्नुपर्ने कुरो चाहिँ यसरी हामी क्याम स्क्यानरबाट पिडिएफ स्क्यान गरी पिडिएफ बनाई हामी एमएस टिममा कसरी अपलोड गर्न सक्छौँ भनेर मैले चाहिँ यहाँ बताउन खोजेको हो। Thank you.